सत्य निरुपण तथा मेलमिलाप आयोगलाई 2 वर्षको समयावधि तोकेको छ। यो 2 वर्षमा आयोगले 10 वर्षे द्वन्द्वका समयमा राज्य पक्ष र विद्रोही पक्षबाट भएका गम्भीर मानवाधिकारको उल्लङ्घनका घटनाका विषयमा परेका उजुरीमाथि काम कारबाही गर्नुपर्ने अधिकार दिएको छ। तर आयोग नै ढिलो गरी अर्थात् आयोग गठन भएको झन्डै 1 वर्ष 3 महिनापछि मात्रै पीडितहरूबाट उजुरी आह्वान गर्न सक्यो। उजुरी आह्वानसँगै उजुरीको चाप अत्याधिक हुँदा अब आयोगलाई तोकिएको समय अवधिमा आयोगले ती उजुरीमाथिको काम कारबाही किनारा लगाउने विषयमा सबैले शङ्का गर्न थालेका छन्। आयोगकै सदस्य माधवी भट्ट समेत 10 वर्षे द्वन्द्वका समयमा भएका मुद्दाको विषयलाई यति छोटो समयमा किनारा लगाउन असम्भव नै रहेको बताउनुहुन्छ।
आयोगको समयावधि जसरी तोकिएको छ त्यो वास्तवमा एउटा योजनाबद्ध रूपमा गरिएको देखिँदैन। जस्तो 2 वर्षको म्यादमा त्यत्रो 10 वर्षसम्म हजारौं मानिस मारिएका, विस्थापित भएका घटनाहरूको छानबिन गर्न सकिँदैन भन्ने कुरा जगजाहेरै थियो।
पछिल्लो समय आयोगमा पूर्व राजा ज्ञानेन्द्र, पूर्व प्रधानमन्त्री लगायतलाई किटान गरी परिरहेका उजुरीमाथि छानबिन हुनेमा शङ्का नगर्न आयोगले स्पष्ट पारेको छ र आयोगलाई दिएको 2 वर्षको समय निकै कम भएकोले यस विषयमा सरकारले सोच्ने बेला आएको आयोगले जनाएको छ।
उजुरीका आधारमा कुनै पनि घटनाहरू त्यसलाई त्यत्तिकै छोडिँदैन, सम्पूर्ण घटनाहरूको अनुसन्धान हुन्छ र अनुसन्धानबाट जे सत्य तथ्य उद्घाटित हुन्छ र त्यसले जे आवश्यकता महसुस हुन्छ हामी त्यही अनुसार अगाडि बढ्छौँ।
आयोगले उजुरी आह्वानको लागि दिएको समय सकिनै लाग्दा समेत उजुरी पर्ने क्रम रोकिएको छैन। उजुरीको लागि समय थप्ने विषयमा आयोगले निर्णय समेत गर्न सकेको छैन। यसै विषयमा निर्णय गराउन महत्त्वपूर्ण काम छाडेर आयोगका सचिव औचित्यहीन विदेश भ्रमणका लागि कम्बोडिया पुगेका छन्। आयोगका कामका विषयमा आयोगका सदस्यहरूका बीचमा समेत समन्वय देखिँदैन। आयोगको यस्तो अवस्थाका बीच के उजुरी दिने हजारौं नागरिकले न्याय पाउन सक्लान् त? न्युज 24 का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।